अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। नेपालको असंलग्न नीतिको सम्मान गर। नेपालको असंलग्न नीतिको सम्मान गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सेना प्रहरी दाजुभाइ, सेना प्रहरी दाजुभाइ, पुलिस हाम्रा साथी हुन्, पुलिस हाम्रा साथी हुन्। राष्ट्रघाती दलाल मुर्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। नेपालको असंलग्न नीतिको सम्मान गर। नेपालको असंलग्न नीतिको सम्मान गर। राष्ट्रघाती दलाल मुर्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रवादी सत्ता जिन्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर। सेना प्रहरी दाजुभाइ, सेना प्रहरी दाजुभाइ, सेना प्रहरी दाजुभाइ, प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रा साथी हुन्।
सुंक चुना नेता गाउँपट्टि ठोक भूमि थो एमसीसी अमेरिका चाहिँ मिखा टाउडु झिगो विभिन्न खानी अले जडीबुटी अन अन्न वजक मखो थन सारा नेपाली ट्यागो सोझा पन्त फाइदा पिकाटा सौडु। अर्चिया जी जी नेवार त जक मखो नेपाली त डक्को आ डक्को छप जिया प्यावे माउ अवस्था दो झासो दाजकी त तट क्यापी छे चुना थो फेसबुक निनाजक चुन्यु मखो आ प्यावे माउ स्थिति छन। अर्चिया जी रिक्वेस्ट थोटो आ थोए खैत जे नेवा भाषा तया दाजकी पि पक्का न डनावै दियो आशयन जुन मिडिया दाजकी तत्व के पिन्स पक्का न चाहिँ झेगो छे छे छकाबी मिडिया यो ज्या झेगो पासपिङको ज्याए चाहिँ थो सत्य असत्य त चाहिँ छे छे छेक्यो पनि जाइना चौडु यको यको धन्यवाद दो मिडिया पासपिन न। थोए खैत चाहिँ झेगो नरदेव जी न तयाबित अनुरोध चुना।
नेपाली अनुहारका विदेशी एजेन्टहरू नेपाली राष्ट्रियताको साँचो विदेशीका हातमा सुम्पिने गरेर दिनदार लागिराखेका छन्, त्यो हामीलाई थाहा छ। हाम्रो इतिहास, यो वीरताको इतिहास, कोही कसैका बीचमा कहिल्यै पनि झुक्न नपरेको इतिहास हाम्रा अगाडि सर्वविदितै छ। ती हाम्रा पिता पुर्खाको रगतले, त्यो पिता पुर्खाको बलिदानीले यो स्वतन्त्रताको जो तकमा हामीले भेट्न पाइराखेका छौँ, तिनै पिता पुर्खाका सन्तान तपाई हाम्रै पालामा तपाई हामीले विश्वास गरेकाहरू तपाई हामीलाई साम दाम र दण्डभेदबाट हाम्रो काखमा चढाएर सत्ताको छतमा पुर्याइसकेपछि नेपाली राष्ट्रिय स्वाधीनताको चाबी विदेशीको हातमा पुर्याउने गरेर जसरी लागिराखेका छन्, यसले निकै दुःखद, निकै लज्जास्पद परिस्थितिको सिर्जना गरेको छ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल यस्तो एउटा परिस्थितिमा छ, भौगोलिक हिसाबले उत्तरतिर ठुलो चाइना, दक्षिणतिर भारत, सधैँ अन्तर्राष्ट्रिय कानुनले स्वतन्त्र भए पनि व्यावहारिक रूपमा स्वतन्त्रता प्राप्त गर्न सकेनौँ। कहिले कसैको थिचोमिचो, कहिले कसैको थिचोमिचो, र त्यसमाथि अहिले विश्व साम्राज्यको बागडोर सम्हालेको भनेको सबैभन्दा तुच्छ व्यवहार भएको, राजनीति व्यवहार भएको अमेरिका यहाँ नेपाली राष्ट्रिय स्वाधीनताको चाबी अथवा स्टियरिङ घुमाउने गरी जो नेपालमा प्रवेश गर्न खोज्दैछ, यसले कालान्तरमा नेपाली जनताको स्वाधीनता त सकिन्छ, हाम्रो सर्वस्व सकिन्छ। एकचोटि राष्ट्र गइसकेपछि फेरि ल्याउने, फेरि यही तरिकाले यही किसिमको राष्ट्रिय स्वाधीनता कायम गर्न सकिन्छ भन्ने सोचेका छौँ भने यो पनि दुर्भाग्य हुनेछ। सदाका लागि हामी गुलाम हुन पर्नेछ, सदाका लागि यो देश निर्दयी बन्न पर्नेछ, सदाका लागि यो देश भिखारी बन्न पर्नेछ। तपाईँ हामी भौतिक शरीर त बचला, यो भौतिक शरीर सँगसँगै भौतिक यो देशको भूभाग त बचला, तर स्वाधीनता र सार्वभौम सत्ता, राष्ट्रको स्वतन्त्रता र तपाईँ हाम्रो पहिचान र स्वाभिमान गुम्यो भने गुमेको स्वाभिमान पछि हाम्रो जीवन एउटा पशु सरह हुनेछ। यो पशु सरह नेपाली जनताको जीवन र नेपाली राष्ट्रियताको जीवनशैली, भाग्य र भविष्यलाई अन्धकार बनाउने गरिकन जसरी हामीले विश्वास गरेकाहरू, हामीले पठाएकाहरूले काम गर्न थालिराखेका छन्, यसका विरुद्ध आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कुनै पार्टी कुनै विचार नभनिकन सडकमा आउन आवश्यक छ। हिजो अस्ति पनि हामी सडकमा सहभागी भयौँ। त्यहाँ हाम्रो केही विमति छ साथीहरूसँग, जो जो साथीहरू जहाँ जहाँ सहभागी हुनुभयो, हामीले यदि यी दलालहरूलाई दबाब दिने हो भने लडेर होइन, यता पुलिस दाजुभाइहरूले पनि यो एमसीसी सम्झौता पास गर्न लाग्नु भएको होइन। त्यसपछि यो राष्ट्रको माया भएर सडकमा आएका, आफ्नो जिउ ज्यानको आहुति दिन पनि तयार भएर सडकमा आएका दाजुभाइले पनि एमसीसी पास गर्न लाग्नु भएको होइन। पास गर्ने दलालहरू सिंहदरबारभित्र बस्छन्, उता यता बानेश्वरभित्र बस्छन्। तपाईँ हामीले दिएको अभिमत दिएर बनाएका नेताहरू हुन्। अब तिनीहरूका विरुद्ध लड्ने हो भने हामी थोरै दुई चारजना दाजुभाइहरू सडकमा आएर ढुङ्गा मुढा गयौँ भने वातावरण बिथोलिन्छ, वातावरण बिथोलिन्छ। त्यो त्रसित वातावरण भइसकेपछि दाजुभाइहरूले हामी सडकमा उतार्न सक्दैनौँ। जबसम्म लाखौँ लाख नागरिकहरू सडकमा आउँदैनन् तबसम्म नै, त्योभन्दा पनि बाँकी टोल टोलबाट, वडा वडाबाट, चोक चोकबाट सबै दाजुभाइहरू जबसम्म सडकमा आउने वातावरण बन्दैन तबसम्म यी चाहिँ विदेशी शक्ति केन्द्रको हुन्डी खाएर नेपालको काट्टो खानेहरूको चेतमा घाम लाग्ने छैन। त्यसो भएको हुनाले त्यहाँ उत्तेजित वातावरण नगरौँ, शान्तिपूर्ण तरिकाले लाखौँ लाख दाजुभाइहरू आउँदा ती पुलिस प्रहरी दाजुभाइहरूसँग पनि मैले सोधेको थिएँ, भेटघाट भएको थियो, उहाँहरूको मन पनि यति अमिलो भएको छ, तर बाध्य अर्कातिर छ। हामी भन्दैछौँ बाटो छोडिदिए त हुन्थ्यो, परिस्थिति अर्को छ साथीहरू, भोलि हामीले सम्हाले पनि त्यस्तो हुँदो रहेछ। यसो भएको हुनाले अहिले शान्तिपूर्ण हौँ भन्ने विषय मैले यता जोडेको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एमसीसीको सवालमा एमसीसी कुनै पनि हालतमा विदेशी सहयोग यो देशभित्र ल्याउनुहुन्न भन्ने पक्षमा कोही पनि नेपाली छैन। सौहार्दपूर्ण तरिकाले यो देशको उन्नति र प्रगतिका लागि, यो देशको जनताको भाग्य र भविष्यको लागि केही कसैले सहयोग गर्छ भने हामी सहर्ष, हामी सम्मानपूर्वक हामी सम्हाल्न तयार छौँ, हामी लिन तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, हामी चाहिँ त्यसलाई स्वागत गर्न तयार छौँ। तर एमसीसी, त्यो एमसीसी रूपी जो सहयोगको नाममा नेपाली राजनीतिक दलहरूले राष्ट्रिय गौरवको योजना र सहयोग जो भनिराखेका छन्, यो सहयोग होइन, किमार्थ सहयोग होइन। हामीले बजेका टेलिभिजनहरूमा बजेका, युट्युबहरूमा बजेका, विभिन्न मिडियाहरूमा पनि प्रचार प्रसार सुनिराखेका छौँ। ती पनि कतिपय दाजुभाइहरूले विदेशीको हुन्डी खाएका दाजुभाइहरूले भनिराखेका छन् यो देशको विकास चाहिन्न, विकासलाई रोक्ने, के विकासलाई हामीले सम्मान गर्ने भन्ने नाममा नेपाल विदेशीलाई सुम्पेर के यो देशको विकास खोजेका हौँ हामीले? नेपालको स्वतन्त्रता र नेपालको स्वाधीनता विदेशीको हातमा सुम्पिएर हामीले विकास खोजेका हौँ। हामीलाई चाहिँदैन स्वतन्त्र नेपाली नागरिकहरूलाई, सार्वभौम नेपाली नागरिकहरूलाई, स्वाधीन नेपाली नागरिकहरूलाई त्यो विकास चाहिन्न जो पिजडाभित्रको सुनकै पिजडा भए पनि हामी सुनको पिजडाभित्र बस्न चाहँदैनौँ। हामीलाई स्वतन्त्रता चाहिन्छ, हामीलाई स्वाभिमान चाहिन्छ, हामीलाई राष्ट्रिय सार्वभौम सत्ता चाहिन्छ। यसो भएको हुनाले अहिले आइराखेको एमसीसी मूलत अमेरिकाको हिन्द प्रशान्त एरियाको जो सैनिक रणनीति छ त्यो आइपिएस अन्तर्गत उसले आफ्नो सैनिक रणनीति विस्तार गर्नका लागि अगाडि बढिराखेको छ। उसको रणनैतिक योजना त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने हो भने त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने क्रममा कूटनीति रूपमा कहाँ कहाँ प्रवेश गर्दा सजिलो हुन्छ भनेर त्यो कूटनीतिको नाममा सहयोग देखाएको त्यो ललिपप हो। त्यो ललिपप हामीलाई चाहिँदैन। हाम्रो अमेरिकामाथि पनि सम्मान हुन्छ यदि नेपाली जनता र नेपाली राष्ट्रको भाग्य र भविष्यलाई देखेर सहयोग गर्ने हो भने हामी सम्मान गर्न तयार छौँ। तर तिमीहरूको त्यो सैनिक रणनीतिभित्र प्रवेश गर्ने गरिकन नेपाली जनतालाई त्यो एमसिसीबाट सहयोगको नाममा, विकासको नाममा जो ललिपप देखाएर भुलाउने जो अभ्यास गरिराखेका छौ, त्यो अमेरिकाप्रति हाम्रो घोर आपत्ति छ। त्यो अमेरिकाको हुक्मी खाएका राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति हाम्रो घोर आपत्ति छ। तिमीहरूको मृत्यु, तिमीहरूको अवसान कहिल्यै राम्रो हुने छैन। हामीले देखेका छौँ, इतिहास पढेका छौँ। त्यो सिक्किमलाई भारतमा बुझाउँदै गर्दा लेन्डुप दोर्जेको मात्रै होइन, लेन्डुप दोर्जेका शाखा सन्तानको मृत्युवरण कसरी भयो? राष्ट्रका दलालहरू, राष्ट्रघातीहरूको मृत्युवरण कुनै हालतमा राम्रो हुने छैन। तसर्थ नेपालका राजनीतिक दलहरूप्रति पनि हाम्रो घोर आपत्ति छ। खबरदार हाम्रो आम नेपाली नागरिकहरूले बुझिराखेका छन्, चेतिराखेका छन्। आदरणीय जनसमुदायहरू, एमसिसी जब नेपालमा पास हुन्छ, जब नेपालमा प्रयोग हुन सुरु गर्छ, तब यो हस्तान्तरण कहिले पनि हुने छैन भन्ने त्यसको व्यवस्था गरिएको छ। यसको अर्थ 5 वर्षका लागि कतिपय साथीहरूका कुरा सुनिन्छन्, यो 5 वर्ष यो हावाका कुरा हुन्, यहाँ हावा कुरा नगर्नु होला। उसले आफूले गरेको सम्झौतामा कतै पनि हस्तान्तरणीय व्यवस्था राखेको छैन। एकातिर भने लागू भएका भोलिपल्टबाट 4वटा क्षेत्रमा उसले समानान्तर सरकार निर्माण गर्नेछ। एउटा विद्युत प्राधिकरण, अर्को यातायात, अर्को खरिद बोर्ड, अर्को र वित्तीय संस्थामा उसले समानान्तर सरकार निर्माण गर्नेछ। त्यो क्षेत्रमा हामीले हाम्रो कानुनले नजरअन्दाज गर्न सक्ने छैन, हाम्रो कानुनले नियन्त्रण निर्देशन गर्न सक्ने छैन, अध्ययन र अनुसन्धान गर्न पाउने छैन। अर्कोतिर यदि अमेरिकाको जो सहयोग एमसिसीको नाममा यहाँ प्रवेश गर्छ र एमसिसी परियोजना कार्यान्वयन हुँदै गर्दा भएका कुनै घटनाक्रमहरू, यदि कुनै घटनाक्रमहरू गलत भए भने त्यहाँ कानुनले हेर्न पर्यो, पुलिस प्रशासनले हेर्न पर्यो भने त्यो पुलिस प्रशासन या कानुनले हेर्न पाउँदैन। त्यो अमेरिकाको कानुन एक्टिभ हुनेछ र अमेरिकाको कानुनबाट निर्देशित हुनेछ। एमसिसीसँग हामीले अनुमति लिएर मात्रै हामीले चाहेको कुरा अध्ययन अनुसन्धान गर्न पाउनेछौँ। यसको अर्थ अमेरिकाले गरेका गल्तीहरूलाई अध्ययन गरेर हामीलाई कारबाही गर अमेरिकाले कहिले पनि भन्दैन। त्यसो भएको हुनाले पनि यो नेपालको कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथिबाट एउटा देशको एक कर्पोरेसनको माताहतमा कदापि नेपाल हुन सक्छ कि सक्दैन? नेपाल हुन सक्दैन दाजुभाइ तथा दिदीबहिनीहरू। तसर्थ यो एमसिसी खारेज बाँकी छ, खारेज योग्य छ, खारेज गर्न पर्छ।